यहाँहरू सबैलाई नमस्ते। हाम्रो कोहलपुर यात्राको क्रममा आज कर्णाली पुल भ्रमण र कर्णाली नदीमा नौका विहार गरेको हाम्रो यात्राको रमाइलो भिडियोको रूपमा यो तेस्रो भाग लिएर आएको छु। पहिलो काठमाडौँबाट कोहलपुर र दोस्रो भाग नेपालगञ्जमा रहेको बागेश्वरी मन्दिर दर्शनको भिडियो हेरिसक्नु भयो होला। यदि हेर्नु छुटाउनु भएको छ भने दुईटै भिडियोको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, अवश्य हेर्नुहोला। आज 2080 पौष 13 गते हाम्रो र हाम्रो सम्धिज्यूको परिवारसहित कर्णाली पुल हेर्न र कर्णाली नदीमा बोटिङको मजा लिन कोहलपुरबाट कर्णाली पुलतर्फ गइरहेका छौँ। अहिले बिहानको समय ठिक 10:45 भएको छ।
कोही पनि बोलेन।
कर्णाली पुल सुदूरपश्चिम प्रदेशको कैलाली र लुम्बिनी प्रदेशको बर्दिया जिल्लालाई जोड्ने नेपालकै एउटा प्रमुख र आकर्षक पुल हो। यो पुल केवल स्टेटमा बनेको कारण यसको नाम चलेको छ। बाटोमा लुम्बिनी प्रदेशको बर्दिया जिल्ला बाँसगढी नगरपालिकामा पर्ने 7 तलाको टावर शैलीको प्रसिद्ध केदारेश्वर धामको दर्शन गर्ने अवसर पनि मिल्यो। प्रसिद्ध केदारेश्वर धाम बर्दिया 108 फिट अग्लो यो विशाल शिवलिङ्ग विशेष आकर्षणको बिन्दु रहेछ। मन्दिर दर्शनमा केही बेर समय बिताएर हामी गन्तव्यतिर लाग्यौँ। यो बर्दियाको बाँसगढी बजार रहेछ। पौष महिनाको जाडोको मौसममा बिहान हुस्सु लागेको छ। हामी रहेको गाडी अगाडि सम्धिज्यू र सुलभ बाबुको स्कुटर गुडिरहेको छ। हामी अहिले बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्र प्रवेश गरेका छौँ।
बाबाहरू निस्केको हो।
बर्दिया राष्ट्रिय निकुञ्ज। कर्णालीको पुल हेर्नलाई बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गलभित्रैबाट गएको यो महेन्द्र राजमार्गबाट जानुपर्ने रहेछ। बबै सिँचाइ आयोजना बर्दियाको हेडवर्क्स परिसर यो बबै नदीमा रहेछ।
बबै सिँचाइ आयोजनाको चाहिँ।
बबै नदीमा गोही पनि देखियो।
यो बर्दियाको भुरीगाउँ बजार रहेछ।
यहाँनिर माछा डर लाग्छ त मन
कहाँ यहाँ?
तर
ए।
अहिले पनि फेरि माछा पनि यो यहाँ पनि माछा पड्किएको थियो कर्णालीमा। माछाको झोलसँग भात खाने भनेर त्यहाँ अर्डर गरिसक्नु भयो। माछा
यहाँबाट चाहिँ अब स्कर्टिङ गरेर पठाउँछ।
बर्दिया राष्ट्रिय निकुञ्जभित्रको वन्यजन्तुहरूबाट आक्रमण हुन सक्ने क्षेत्र भएकोले अगाडि पछाडि चारपाङ्ग्रे सवारी साधनहरूको सुरक्षा बीचमा मोटरसाइकल यात्रुहरूलाई राखेर जङ्गल पारीसम्म स्कर्टिङ गरेर लगिँदो रहेछ।
यो चाहिँ अलिक डेन्जर। ए।
छवटा बाइक राखेको रहेछ है। नै दुईवटा गाडीको बिचमै राख्छ राख्नु।
बाइकलाई टाइमर नआउँदो रहेछ।
नै बाइकलाई एक्लै पठाउन नि।
अँ, पठाउँदैन, गाडीहरूको बिचमा राखिदिन्छ।
यहाँ मनो बाँदर हेर्ने हो र भित्र
गाडी
त्यही त।
ल हेर्नुहोस् त, जङ्गलको बीचमा दुवैतर्फबाट अगाडि पछाडि चारपाङ्ग्रे सवारी साधनहरूको सुरक्षा बीचमा मोटरसाइकल यात्रुहरूलाई राखेर स्कर्टिङ गरेर ल्याउँदै र लाँदै गरेको गजबको दृश्य देखियो।
कति हावा लागेको छ यति यहीँ।
हामी अहिले कर्णाली पुल नजिक पुगिसकेका छौँ। अहिले मध्याह्नको 12 बजेर 51 मिनट भएको छ। कोहलपुरबाट यहाँ आइपुग्नलाई 2 घन्टा 6 मिनटको समय लागेछ। लुम्बिनी प्रदेशमा तपाईँलाई हार्दिक स्वागत लेखिएको स्वागतद्वारले हामीलाई पनि स्वागत गरेको छ। आहा, कति सुन्दर! यही एउटा खम्बाको आडमा निर्मित 500 मिटर लामो यो कर्णाली पुल अनौठो डिजाइनमा तयार हुनेले यसले प्रसिद्धि पाएको छ। कर्णाली पुलको खम्बा, यही खम्बामा पुललाई थाम्ने फलामको लट्ठाहरू बाँधिएका रहेछन्। हेरिरहँ बसिरहँ लाग्ने कर्णालीको पुल। जति हेरे पनि धित नमर्ने कर्णालीको पुल।
कर्णाली नदी यो नेपालको सबैभन्दा लामो हिमनदी हो। यहाँबाट महाकालीसम्मको दूरी 126 किलोमिटर भएको यो साइनबोर्डबाट देखियो। कर्णाली पुलको लम्बाइ 500 मिटर। कर्णाली पुलले पारी बर्दिया र वारी यता कैलाली जिल्लालाई जोडेको रहेछ। आहा, यहाँबाट झनै सुन्दर देखियो कर्णालीको पुल। हामीले देखिरहेका छौँ घुम्न आउने पर्यटकहरू बोटिङको मजा लिएर फर्किरहेका छन्।
पानी गहिरै होला।
हाम्रो टोलीका सदस्यहरू कर्णाली नदी किनारको ढुङ्गामा अडेस लागेर फोटो खिच्न व्यस्त देखिनुहुन्छ। ल है, अब हाम्रो टोलीको सदस्यहरू कर्णाली नदीमा नौका विहार बोटिङको मजा लिन बोटमा बस्दै हुनुहुन्छ। तपाईहरूले देखिरहनु भएको छ हाम्रो टोली अब कर्णाली नदीमा नौका विहार बोटिङको लागि प्रस्थान भइसकेको छ। ओहो, झनै सुन्दर, कस्तो राम्रो देखिएको नि।
राजापुरको पुल लामो कि यो पुल लामो? राजापुरको लामो है अहिले, पहिला त
बोट चलाउने भाइले हाम्रो टोलीले जिज्ञासा राखेको कुराहरूलाई बुझाउने प्रयास गरिरहनु भएको छ।
राजापुरको लामो मात्र छ नि। कति छ, कति मिटर छ?
कर्णालीको गीत गाउँ त कसैलाई आउँछ भने
कर्णालीको लामो पुल सयो
कर्णाली नदीमा बोटिङको बडो रमाइलो र आनन्दको अनुभव जिन्दगीमा पहिलोपल्ट भइरहेको छ।
सारा गाँसेर सुनेको
आउँछ क्या हो कर्णालीको गीत आउँदैन।
तिम्रो दिलमा के हो के भन्ने ड्राइभर हो के यही त हो नि। होइन होइन, कर्णालीको पुलमा आएर बोर्डमा राखेको राम्रो आउँथ्यो होला त।
ल हेर्नुहोस् त, न खम्बा छ न टेको। नदीको पूर्वी किनारको एउटा खम्बा र लट्ठाहरूको भरमा यो पुल निर्माण गरिएको रहेछ।
15,000 पुग्नु आमा गयो। ए आउनु त कहिले कहिले वैशाखमा आउनु पाए पो हुन्छ र, यसो चिसोमा आएर त के गर्ने त? अनि वैशाखमा आउनु पाए
हाम्रो टोली बोटिङको मजा लिएर भर्खरै फर्किएको छ।
अनि एउटा बोर्डमा दुईजना अनिवार्य।
कसको मोबाइल खसेको पानीमा? बबीको? 10 चोटि तलमाथि गरे नि त पेट घट्थ्यो दिप्ती। नजाँदासम्म तलमाथि गर, गाडीमा नचढ्दासम्म।
सम्धि सम्धिनी ज्यूहरू खुइ खुइ गर्दै खुड्किला चढ्दै हुनुहुन्छ।
सपोर्ट म त आइसक्यो उतातिर।
हाम्रो सुलभ बाबु खुड्किलामा दौडिँदै।
ल
लौ दर्शना त थचक्कै बसिन् त।
निदाउँदै उनलाई।
खै यिनीहरूले फोटो खिच्ने भए है अब। यो कैलाली जिल्लाको चिसापानी बजार रहेछ। यति बेला दिउँसोको 2 बजेर केही मिनट भइसकेको छ। सबैलाई भोक लागिसकेको छ, त्यसैले खाना खान होटलतिर अगाडि बढ्दैछौँ। अनुप श्रेष्ठ होटलमा सम्धिज्यूले बिहानै फोन गरेर कर्णालीको चिसो पानीको असला माछा सहितको खाना अर्डर गरिसक्नु भएको रहेछ। हामी खाना पर्खिँदै गर्दा एकजना भाइ कर्णालीको ताजा असला माछा लिएर आइपुगे। म पनि हुस्सु नि, त्यही बेला भिडियो लिने फोन चार्जमा राखेकोले माछाको भिडियो र खाना खाएको बेलाको भिडियो लिनलाई ख्यालै भएन। कर्णाली नदीमा बोटिङको मजा लिएर अनि कर्णालीकै चिसो पानीको असला माछासँग खाना खाइसकेपछि हामीले कोहलपुर फर्किने सुरसार कस्यौँ। सम्धिज्यू र सुलभ बाबु स्कुटर लिएर हिँडिसक्नुभयो। बाँकी सबै हामी यो गाडीमा। हाम्रो गाडी पनि अब बाटो लागिसकेको छ।
नानुले त्यो कुकुरलाई छोड्दै नछोडेर बाई गर्ने कुकुरलाई।
त्यो सानो चाहिँ त झन् कति भयो। त्यो जत्रै हुन्छ त्यो सानो।
हेर्नुहोस् त कति सुन्दर दृश्य। तपाईहरू पनि मौका मिलेमा आउनुहोस्। कर्णाली नदीमा बोटिङ गरेर चिसो पानीको ताजा असला माछा खानुहोस्, किनकि आन्तरिक पर्यटनको विकासमा अलिकति भए पनि तपाईँको योगदान रहन्छ।
कहाँ भेट्छ?
यसरी हामी कर्णाली नदीमा नौका विहार गरेर चिसो पानीको ताजा असला माछा खाएर जिन्दगीको एउटा छुट्टै रमाइलो अविस्मरणीय अनुभव बटुलेर र आन्तरिक पर्यटनको विकासमा अलिकति भए पनि योगदान गरेर फर्किँदैछौँ। यति बेला बेलुकीको 3:40 बजिसकेको छ।
कसै कसैले दार्जिलिङ स्पोन्सर गरे हुन्थ्यो।
कहिले पनि राम्रो घाम लाग्दैन त्यो दार्जिलिङमा, कहिले राम्रो घाम लाग्दैन।
जहिले पनि चिसो हुन्छ बाह्रै मास।
जहिले झुसी लागेको लागेको।
मेरो यार मेरो दिलदार तू ही मेरा प्यार।
सडकमा जङ्गलबाट आएका बाँदरहरू खानेकुरा खोजिरहेका देखिन्छन्।
शिक्षा।
भुरी गाउँ बजार बर्दिया।
हामी फर्किँदै गरेको अवस्थामा हाम्रो र अर्को एउटा स्कुटर मात्रै जङ्गलको बिचमा, अगाडि एउटा ट्रक र पछाडि हामी रहेकै गाडीको सुरक्षा बिचमा स्कटिङमा पर्यो।
लामो।
म पछाडिको बाटो एक्लै एक्लै जान्थे।
आउँदैन।
डराउँछ।
अहिले हामी कोहलपुर सहर प्रवेश गरिसकेका छौँ। यसरी हाम्रो आजको दिन रमाइलोसँग बित्यो र जिन्दगीभर बिर्सिन नसकिने एउटा अविस्मरणीय सम्झना बनेको छ। यसको सबै श्रेय हाम्रो सम्धि सम्धिनीज्यू र नानीहरूलाई जान्छ। त्यसैले हामी उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छौँ। फाइनल्ली हामी कोहलपुर घर आइपुगेका छौँ। यति बेला बेलुकीको 5:33 बजेको छ। हामीलाई कर्णाली पुल चिसापानीबाट कोहलपुर आइपुग्नलाई झन्डै 2 घन्टाको समय लागेको छ। हाम्रो काठमाडौँ कोहलपुर यात्राको तेस्रो भागको यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा प्रतिक्रिया लेखिदिनुहोला। हाम्रो काठमाडौँ कोहलपुर यात्राको चौथो भाग चाँडै नै लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न हुन र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।